नर्सलाई चाहिँ म अब हृदयदेखि मेरो मनैदेखि म उहाँलाई चाहिँ भनौँ न सम्झिन चाहन्छु। अब जे जस्तो अवस्थामा भए पनि पहिला जे थियो त्यो सकियो त्यो कुराहरू, अब चाहिँ साथी साथी बनाएको छौँ हामी चाहिँ।
ए फेरि अझै साथी हो अहिले चाहिँ?
होइन, अस्ति हामी जोडेको थियौँ होइन,
ए फेरि जोडिनु टिकटकमा?
म पनि फेरि फर्केर आएँ राधा भन्दै थिएँ कि। कलर त अब आफ्नो कलर बुढी छ, म त अब
ए कलौटेको बुढी भएको कारणले गर्दाखेरि उहाँलाई चुज गर्नु
उहाँ बरु बिचरा उहाँ एक्लो हुनु सिङ्गल हुनुहुन्छ, बरु उहाँसँग अलि जोडी साउला कि भन्ने हो क्या।
लाइक कुरो अब भनेपछि कलौटेसँग फिलिङ्स पनि आउन्न होइन, उहाँसँग चाहिँ अलिक फिलिङ्स आउँछ भनेर।
छे होइन, दाइ हो नि, दाइसँग कहाँ फिलिङ्स आउनु हो दाइ तपाईँ चाहिँ?
अनि त्यही त कलौटेसँग फिलिङ्स आउन्न, उहाँसँग त आउँछ नि होइन।
होइन होइन, उहाँ त साथी हो,
कृष्णको रूपमा दिनेश मुस्कानजी र नरेशजी बस्नुभयो भने चाहिँ कसलाई स्वीकार्नुहुन्छ?
म त नरेशलाई स्वीकार्छु नि।
हो र?
हो नि,
त्यति धेरै अलिक त्यति धेरै हुनुपर्ने नरेशको।
ठिक छ, ठिक छ, ल ठिक छ, ठिक छ।
नरेश ल। पहिलाका हामी राधा कृष्ण हो नि त, हाम्रो जोडी त अब टिकटकबाटै हामीलाई चाहिँ उसले चाहिँ सब मैले उसलाई नै चिनाएको होइन त्यति बेला, सबैले हामीलाई चाहिँ राधा कृष्ण भनेर चिन्थे होइन। अब बिचमा हाम्रो केही खटपट आयो, म चाहिँ उसलाई चाहिँ मैले आफै साइड लगाएको है फेरि। कहाँ फिल्ममा आउनु म चाहिँ?
भनेपछि अब भनेपछि अब
अहिले चाहिँ माया प्रेममा छौँ। यो माया प्रेम अब कहिलेसम्म टिक्छ अब आफ्नो हातमा छ भन्ने हो।
हाम्रो हातमा छ।
हजुर होइन, यो मैले चाहिँ हटाएको होइन कि, मेरो चाहिँ एउटा गीतको सुटिङ थियो, वार्की पार भन्ने गीतको सुटिङ थियो।
भनेपछि
अनि त्यसमा चाहिँ हाम्रो स्विमिङ पुल त्यो उसमा पानीमा हाम फाल्ने सिन थियो कि, अनि त्यसमा चाहिँ यसरी हाम फाल्दाखेरि नाइटो मेरो चुटेको हो।
नाइटोको चुड्यो
नाइति चुरे
नाइटो नै चुट्यो क्या।
हो र?
हजुर सट्टै चुट्यो, थाहै पाएन, पछि लास्टमा दुखेर अनि हेर्छु त नाइटो चुटेको थाहा पाएको।
माथिकै चुड्यो? नाइटोको त छैन त तिम्रो?
ए अस्तिमा चुटेको नि दाइ,
खोइ त डायमन्ड कहाँको नाइटोको?
चुटेको नि अस्तिमा, अस्ति
अनि तिम्रो साडी लाउँदा नाइटो छोपेर हिँड्छ त अनि।
साडीमा कहाँ नाइटो छोपिन्छ त, छोपिँदैन नि त।
हो र?
हजुर साडीमा एकदम राम्रो लागिरहेको छ, तर म कस्तो देखिरहेको छु भन्ने हो कि आज।
कस्तो लागिरहेको साडीमा? हो र? त्यो त पछि भिडियो हेरेपछि थाहा हुन्छ है, पछि भिडियो हेरेपछि थाहा हुन्छ।
किस गर्ने
होइन। रितु बस्नेत अरू मोडलभन्दा कहाँ कम हुनुहुन्छ र, एकदम राम्रो हुनुहुन्छ, राम्रो काम गर्नुहुन्छ, जस्तो प्रकारको काममा पनि फिट हुनुहुन्छ उहाँ होइन, ग्ल्यामर्स पनि गर्नुहुन्छ, राम्रो काम पनि गर्नुहुन्छ, नाच्ने पनि उत्तिकै गर्नुहुन्छ, बोली व्यवहारदेखि लिएर हरेक कुरा सबैसँग नजिक हुने तरिका होइन। अझ हामी त त्यसै पनि क्लोज छौँ होइन, क्लोज साथी हौँ। त्यो भएको कारणले गर्दाखेरि मलाई चाहिँ एकदम सहज लाग्छ ऋतुसँग काम गर्न, त्यो भएर चाहिँ मैले काम गरिरहेको छु।
ल ऋतुलाई नाच्न चाहिँ कतिको गाह्रो भयो साडी लाएर?
गाह्रो त अब अलिअलि यस्तो यस्तो गर्दाखेरि गाह्रो भएको, त्यस्तो खासै भएन। हजुर साडी फुस्केको छैन।
साडी फुस्क्यो भने उहाँ दिनेशले समाइदिनुहुन्छ होइन?
हो है।
मैले समाइदिरहेको छु। यसपालि यो तिजको गीतको लागि,
उहाँले चाहिँ मलाई गिफ्ट दिनुभएको।
यसपालि चाहिँ तिजको गीतको लागि भनेर चाहिँ हामीले बनाएको ओरिजिनल हो है, सोध्नुहोस्
ए हो र?
ओरिजिनल हेर्नु न यो।
ए भनेपछि रियल लाइफमै तपाईँले पहिलोपटक होला यो तिलहरी लगाएको होइन?
हजुर फर्स्टचोटि लगाएको, एकदम ह्याप्पी छु, खुसी नै छु भन्न चाहन्छु।
त धेरै राम्रो देखाएको छ है ऋतुलाई यसपालि।
भनेपछि
यो गर्लफ्रेन्ड
तपाईँहरू बुढाबुढी गर्लफ्रेन्ड हो कि के हो?
गर्लफ्रेन्ड बोयफ्रेन्ड
बोयफ्रेन्ड भयो नि।
गर्लफ्रेन्ड बोयफ्रेन्ड हो?
हजुर
कहिलेदेखि माया प्रेम हो?
कति भयो?
तिमी जे पायो त्यो नभन्नु फेरि मान्छे।
त्यही त अब तिज लाग्यो होइन, तिजभरि त माया प्रेममै हुन्छौँ। अझै छ गीतहरू, अझै रमाइलो गर्नुपर्ने कामहरू पनि धेरै छ, त्यही हो भइरहेछ, गरिरहेछौँ, दुःख गरिरहेछौँ।
त्यसो बिचरा कलर मर्ला क्या रिसले कलौटे।
अब प्लिज कलर दाइ मलाई केही नगर्नु होला।
हल्का चाहिँ यतासम्म चाहिँ हाफ छ है थोरै।
फ्ल्यासब्याक सिनको लागि चाहिँ अब यो अहिले मौलिक हुँदै गर्दाखेरि पनि योभन्दा पहिले त केही थियो होला नि त, हट हो फेरि अलिकति चाहिँ देखाऊँ भनेको छु मैले।
छ।
भनेपछि ऋतुको त्यो चाहिँ चल्छ है भनेर हो?
चल्ने भन्दा पनि गीतलाई चाहिँ त्यो प्रकारको एउटा चाहिँ सारी लाउनु पर्छ, सारी किनिदेऊ मलाई भन्नलाई त सारी लाएर सारी माग्ने होइन नि त। पहिले चाहिँ त्यो प्रकारको ड्रेसमा हुनुहुन्छ अनि पछि माग्नुहुन्छ क्या, मागेपछि मैले दिएको सारी चाहिँ हो यो।
दर्शकहरू, यति बेला रितु बस्नेतको यहाँनिर ती सुटिङ भइरहेको छ। सधैँ हाफ प्यान्ट लाएर नाटो देखाउने रितु बस्नेत यति बेला भने साडी लाएर झमझम नाच्दै हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। यो सुटिङ रिपोर्ट हामी तपाईँलाई देखाइरहेका छौँ। यति बेला दिनेश मुस्कान र रितु बस्नेतको जोडीमा हामीले यो तिज गीत सुटिङ भइरहेको देख्न सक्छौँ। त्यो नाइटोको त निस्केछ त अनि, नाइटोको त छैन त तिम्रो?
ए अस्तिमा चुटेको नि दाइ,
खोइ त डायमन्ड कहाँको नाइटोको?
चुटेको नि अस्तिमा, अस्ति
अनि तिम्रो साडी लाउँदा नाइटो छोपेर हिँड्छ त अनि।
साडीमा कहाँ नाइटो छोपिन्छ त, छोपिँदैन नि त।
हो र?
हजुर साडीमा एकदम राम्रो लागिरहेको छ, तर म कस्तो देखिरहेको छु भन्ने हो कि आज।
कस्तो लागिरहेको साडीमा? हो र? त्यो त पछि भिडियो हेरेपछि थाहा हुन्छ है, पछि भिडियो हेरेपछि थाहा हुन्छ।
किस गर्ने? अब कुरो नगर्नु, किस गर्ने भन्नुहुन्छ।
हेलो
हजुर
ल सरको आज कस्तो भइरहेको सुटिङ?
नमस्ते, ठिकै भइरहेछ एकदमै।
हो, रितु बस्नेतको जोडी हुनु रहेछ।
आज जोडी बाँधेको
रितु बस्नेतसँग
कलौटे जोडी अब उसलाई चाहिँ मैले साइड लगाइदिएँ, त्यही भएर मलाई लिएर आएको।
हो र, यो जोडी कहिलेसम्मको लागि हो?
यो अलि लामै जान्छ है,
लामै जान्छ। हो र।
अलि लामै जाने तयारीमा छ।
जिन्दगीभरको लागि त होइन नि, सधैँभरको लागि त होइन नि।
हजुर
होइन होइन,
त्यस्तो नि हुनसक्छ भनिदेऊ न।
चुप लाग्यो तिमी जे पाइ बोल। हावा
काम त
यो खासै भिडियो कन्सेप्टमा तपाईँहरूको दुईजना के बुढाबुढी हो कि के हो?
हजुर यो गर्लफ्रेन्ड
तपाईँहरू बुढाबुढी गर्लफ्रेन्ड हो कि के हो?
गर्लफ्रेन्ड बोयफ्रेन्ड
बोयफ्रेन्ड हो हामी।
गर्लफ्रेन्ड बोयफ्रेन्ड हो?
हजुर यो कति भयो?
कहिलेदेखि माया प्रेममा हो?
तिमी जे पाइ थिएन भन्नु मान्छेले।
त्यही त अब तिज लाग्यो होइन, तिजभरि त माया प्रेममै हुन्छौँ। अझै छ गीतहरू, अझै रमाइलो गर्नुपर्ने कामहरू पनि धेरै छ।
त्यसो भने
त्यही हो भइरहेछ, गरिरहेछौँ, दुःख गरिरहेछौँ।
बिचरा कलौटे मर्ला क्या रिसले कलौटे।
अब प्लिज कलर दाइ मलाई केही नगर्नु होला।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। यति बेला हामीले तपाईँहरूलाई फ्रेममा देखाइरहेको छौँ रितु बस्नेत र दिनेश मुस्कानजी हुनुहुन्छ र यति बेला झमझम तिजको गीत सुटिङ भइरहेको छ र सधैँ ग्लामर हाफ प्यान्ट लाएर सेक्सी भएर हिँड्ने रितु बस्नेत यति बेला रातो साडीमा सजिएर चिटिक्क भएर यति बेला झमझम नाचिरहनु भएको छ। यही विषयमा रहेर हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ दुवैजनालाई।
हजुर नमस्ते।
हजुर धन्यवाद सबैजना।
आज तपाईँ निकै चिटिक्क हुनुभएको रहेछ रातो साडीमा। फर्स्ट टाइम हो
हजुर फर्स्ट टाइम हो,
जिन्दगी? फर्स्ट टाइम हो कि यो सुटिङको फर्स्ट टाइम हो?
जिन्दगीमा पहिले पनि लगाएको थिएँ तर सुटिङमा चाहिँ फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो।
हजुर
टक्क छड्के तिलरी भिरेर होइन रातो साडीमा सजिनु भएको छ, कस्तो लागिरह?
मलाई चाहिँ एकदम खुसी लागिरहेको छ। अझै पनि यसरी नै राम्रो राम्रो भनौँ न गर्दै बनाउनु, राम्रो राम्रो बनाउनु कामहरू गर्दै जाऊँ भन्न चाहन्छु एकदम।
काम यो विशेष एकदमै मौलिक खालको तिज गीत छ हाम्रो।
हजुर
ऋतुको धेरै जस्तो चाहिँ हट ग्ल्यामर्स धेरै आउँथ्यो, यसपालि चाहिँ मैले उसलाई सारी लगाएर यो ऋतुले यस्तो पनि गर्न सक्छ है भन्ने चाहिँ बनाएको छु। एकदम मौलिक गीत छ हाम्रो, एकदमै सबैजना नाच्न मिल्ने यसपालि तिजमा त्यस्तो खालको गीत बनाएको छु। त्यही भएर चाहिँ उहाँ सारीमा यसरी आउनु भएको हो।
हजुरको नामै दिनेश मुस्कान, नामै मुस्कान, मिठो मुस्कानमा टक्क मुस्काउनुहुन्छ, केटीहरू त्यत्तिकै फिदा भइहाल्छन् होइन। रितु बस्नेत पनि तपाईँको मुस्कानमा फिदा हुनुभयो क्या?
खै म मुस्कुराउनु त बिहानै मुस्कुराएको थिएँ, काम तर हामीले धेरै गरिसकेका छौँ होइन।
हजुर
जतिखेर नै मुस्कुरायो भने ऊ रिसाउँदैन।
यो छड्के तिलरी चाहिँ तपाईँले किनिदिनु भयो क्या हो?
यसपालि यो तिजको गीतको लागि,
उहाँले चाहिँ मलाई गिफ्ट दिनुभएको
ए हो र?
यसपालि चाहिँ तिजको गीतको लागि भनेर चाहिँ हामीले बनाएको ओरिजिनल हो है, सोध्नुहोस्
ओरिजिनल हेर्नु न यो।
ए भनेपछि रियल लाइफमै तपाईँले पहिलोपटक होला यो तिलरी लगाएको होइन?
हजुर फर्स्टचोटि लगाएको, एकदम ह्याप्पी छु, खुसी नै छु भन्न चाहन्छु।
त धेरै राम्रो देखाएको छ है ऋतुलाई यसपालि।
भनेपछि यो गीतमा त टक्क तपाईँ रातो साडीमा टक्क तपाईँ पनि अब छुट्टै चिटिक्क अब त्यो पहिरनमा हुनुहुन्छ होइन। खासमा यो गीतमा तपाईँको कन्सेप्ट चाहिँ के छ?
मौलिक तिज गीत हो। मौलिक तिज गीतमा चाहिँ जे होस् हाम्रो कन्सेप्ट अब जस माया गर्ने जोडी, दुईजना एकदमै माया गर्ने जोडी हौँ हामी यो गीतमा।
भनेपछि तपाईँहरू अहिले माया प्रेममा हुनुहुन्छ।
गीतको माया प्रेममा चाहिँ छौँ हामी एकदमै।
त्यो गीतलाई पछि चढाउन अहिले पनि भन्नु पऱ्यो।
अच्छा
अहिले चाहिँ माया प्रेममा छौँ। यो माया प्रेम अब कहिलेसम्म टिक्छ अब आफ्नो हातमा छ भन्ने हो।
हाम्रो हातमा छ।
हजुर
भनेपछि माया प्रेम सुरु भएको चाहिँ कति भयो?
हाम्रो त 20 वर्ष भयो।
त्यति धेरै त होइन अब।
त्यो धेरै होइन, पछिल्लो समय चाहिँ हामी लगभग लगभग एक वर्ष भयो होइन, एक
तपाईँ एकअर्का नजिक हुनुहुन्छ
सायद। हजुर भयो।
वर्ष चाहिँ भयो हामी जस काम गरिरहेछौँ, एकदम नजिक छौँ भनौँ न।
भनेपछि ऋतुजीसँग तपाईँ नजिक हुनुहुन्छ।
एकदमै नजिक, कामको हिसाबले नजिक छौँ है।
भनेपछि कहिलेदेखिको सहकार्य तपाईँहरू दुईजना बिचको भनौँ न, यो फर्स्ट टाइम होइन होइन, हजुरले पहिला पनि सहकार्य गर्नुभएको छ, कहिलेदेखि चाहिँ हजुरको सहकार्य हो?
छ, हामीले सहकार्य चाहिँ गरेका छौँ, धेरै नै भयो है। अस्ति भर्खरै पनि हामीले त्यो अर्को गीत गरेका थियौँ, बन्दुकको गोली, कलौतेजी र ऋतुजी राखेरै गरेको थिएँ मैले। जस गरिरहेछौँ।
ऋतुको चाहिँ ठ्याक्क आँखा पुगिहाल्छ क्या, जस्तै नाइटोमा छ्यान्नु भएको थियो, यो साडी लाउनु भएर चाहिँ तपाईँले त नाइटोको हटाउनु भयो आज?
होइन यो मैले चाहिँ हटाएको होइन कि मेरो चाहिँ एउटा गीतको सुटिङ थियो, वार्की पार भन्ने गीतको सुटिङ थियो। अनि त्यसमा चाहिँ हाम्रो स्विमिङ पुल त्यो उसमा पानीमा हाम फाल्ने सिन थियो कि, अनि त्यसमा चाहिँ यसरी हाम फाल्दाखेरि नाइटो मेरो चुटेको हो।
नाइटोको चुड्यो
नाइती चुडे
नाइटो नै चुट्यो क्या।
हो र?
हजुर सट्टै चुट्यो, थाहै पाएन, पछि लास्टमा दुखेर अनि हेर्छु त नाइटो चुटेको थाहा पाएको।
माथिकै चुड्यो? ए भनेपछि आजको लागि भएर होइन।
आजको लागि होइन दाइ, होइन आजको लागि म किन छराउँ, म त सधैँ लाउने हो नि त के अरे नाइटोमा फुलीहरू होइन, म चाहिँ किन छराउँथेँ होला, झन् मलाई राम्रो लाग्छ नि त, मैले छराएको होइन। मेरो चाहिँ यसो हाम फाल्दाखेरि अनि यसो हाम फाल्दाखेरि यहाँ प्याट चोट लाग्यो क्या, अनि नाइटो नै चुटेछ कि थाहा पाएन, पछि थाहा पाएको।
छुटेको।
जस्तै बजारमा के हल्ला छ भने जस्तै कुनै छाडा गीत आयो भने कुनै जस्तै नेगेटिभ रोल भयो भने चाहिँ रितु बस्नेतलाई चाहिँ खेलाउनु पर्छ है, जस्तै खेलाउनु पर्छ अरे है भन्ने एउटा त्यो नकारात्मक एउटा धारणा थियो क्या। जस्तै आजको तपाईँको रोल चाहिँ के छ, जस्तै एउटा मौलिक तिज गीत भनिसक्नुभयो उहाँले होइन, जस्तै तपाईँको मौलिक नै हो कि जस्तै यसमा पनि ट्याटो देखाउनु पर्ने, साडी यसो उचाल्नु पर्ने यस्तो केही छ कि के हो खासमा?
त्यसमा त्यस्तो केही पनि छैन है, त्यसमा छैन। यो एक दुई जोडी लुगा चाहिँ मेरो मैले एक्स्ट्रा लिएर आएको छु, हल्का चाहिँ यतासम्म चाहिँ छ है थोरै।
फ्ल्यासब्याक सिनको लागि चाहिँ अब यो अहिले मौलिक हुँदै गर्दाखेरि पनि योभन्दा पहिले त केही थियो होला नि त, हट हो फेरि अलिकति चाहिँ देखाऊँ भनेको छु मैले।
छ।
होइन ऋतुको त्यो चाहिँ चल्छ है भनेर हो।
चल्ने भन्दा पनि गीतलाई चाहिँ त्यो प्रकारको एउटा चाहिँ सारी लाउनु पर्छ, सारी किनिदेऊ मलाई भन्नलाई त सारी लाएर सारी माग्ने होइन नि त। पहिले चाहिँ त्यो प्रकारको ड्रेसमा हुनुहुन्छ अनि पछि माग्नुहुन्छ क्या, मागेपछि मैले दिएको सारी चाहिँ हो यो।
जस्तै अहिले चाहिँ तिज गीत भनेर धेरै विवादहरू आइरहेको छन् कि, जस्तै मान्छेले अनेक किसिमको गीतहरू निकालिराखेका छन् होइन, यो गीतहरूमा विवाद पनि बढिरहेको छ। फेरि तपाईँले पनि यति राम्रो मौलिक गीतमा थोरै तपाईँले त्यो चाहिँ अलिकति नेगेटिभ सिन अलिकति देखाएको हाल्दाखेरि भोलि यसमा पनि विवाद आउने हो कि विवादमै ल्याउनु पर्छ भनेर चाहिँ यो गर्नु खोज्नु भएको खास के हो?
होइन, त्यस्तो मेरो इन्टेन्सन छैन, विवादमा लिने भन्ने इन्टेन्सन छैन। अब यो पछिल्लो समय गीतहरू चाहिँ विवादमा आउने कुराहरू चाहिँ कोही पोजिटिभ पनि छन्, कोही नेगेटिभ पनि छन्। अब विवादमै ल्याउनुपर्छ भन्ने पनि छैन होइन। कसैलाई मौलिकता मनपर्छ, कसैलाई चाहिँ ग्ल्यामर्स मनपर्छ, हरेक प्रकारको दर्शक हुनुहुन्छ होइन। अब ऋतुलाई चाहिँ धेरै अवतारमा देख्न खोज्ने मान्छेहरू पनि हुनुहुन्छ। अब त्यो त्यस्तै गीतहरूको फेरि धेरै ऊ पनि गइरहेछ, फ्यान फलोवर्स भ्युजहरू पनि धेरै गइरहेको छ। कलाकार बाँच्नु पनि पर्छ। अब विवाद भन्ने कुरालाई मैले चाहिँ सहर्ष अब आयो भने के गर्ने भन्ने चाहिँ छु।
जस्तै अहिले चाहिँ कतिपय भनौँ न एउटा भिडियो बनाउँदाखेरि डाइरेक्टर भनौँ अथवा कलाकारहरू अब एउटा टिम सेट गरेर चाहिँ यो गीतलाई चाहिँ विवादमा जसरी पनि ल्याउनु पर्छ, गीत विवादमा आयो भने चाहिँ भाइरल हुन्छ चल्छ भन्ने त्यो एउटा कन्सेप्ट पनि हुन्छ अरे त। यो कुरा कति साँचो हो?
खोइ अब अरूले कसरी गर्नुहुन्छ, अब अरूको टिमले राम्ररी गर्नुहुन्छ त्यसरी गर्नुहुन्छ भने हामीले त्यसरी गरेको छैनौँ होइन। हामीले चाहिँ राम्रो तरिकाले गरौँ न, अब तिजको बेला गर्नुपर्छ, राम्रो तरिकाले गरौँ भन्ने हिसाबले हामीले चाहिँ त्यसरी प्लानिङ गरेको होइन। मेरो गीतको के अरे स्क्रिप्टमा भएकै भएर चाहिँ मैले त्यो राख्न लागेको।
भनेपछि त्यो गीत चाहिँ हुनैपर्छ त्यो चाहिँ होइन।
त्यो छ, त्यो हुनैपर्ने भएर राखौँ भने हो।
जस्तै रितु बस्नेतलाई नै यो गीतमा खेलाउनु पर्छ होइन, रितु बस्नेतलाई चान्स दिनुपर्छ भन्ने चाहिँ उहाँमा के खुबी देख्नुभयो अथवा उहाँले कतिको गर्न सक्नुभयो यो कुरामा होइन, उहाँलाई नै खेलाउनुपर्छ भन्ने चाहिँ कहाँबाट आयो तपाईँलाई?
होइन, रितु बस्नेत अरू मोडलभन्दा कहाँ कम हुनुहुन्छ र, एकदम राम्रो हुनुहुन्छ, राम्रो काम गर्नुहुन्छ, जस्तो प्रकारको काममा पनि फिट हुनुहुन्छ उहाँ होइन। ग्ल्यामर्स पनि गर्नुहुन्छ, राम्रो काम पनि गर्नुहुन्छ, नाच्ने पनि उत्तिकै गर्नुहुन्छ, बोली व्यवहारदेखि लिएर हरेक कुरा सबैसँग नजिक हुने तरिका होइन। अझ हामी त त्यसै पनि क्लोज छौँ होइन, क्लोज साथी हौँ। त्यो भएको कारणले गर्दाखेरि मलाई चाहिँ एकदम सहज लाग्छ ऋतुसँग काम गर्न, त्यो भएर चाहिँ मैले काम गरिरहेको छु।
ल ऋतुलाई नाच्न चाहिँ कतिको गाह्रो भयो साडी लाएर?
गाह्रो त अब अलिअलि यस्तो यस्तो गर्दाखेरि गाह्रो भएको, त्यस्तो खासै भएन। हजुर, साह्रै फुस्केको छैन।
साडी फुस्क्यो भने उहाँ दिनेशले समाइदिनुहुन्छ होइन?
हो है।
मैले समाइदिरहेको छु।
तपाईँलाई देखेर त धेरैजनाहरू जल्ने भयो क्या, तपाईँको साथीहरू पनि जल्ने भयो होइन। अब
हजुर, अब जसले मान्छे जलिरहन्छ मलाई मतलब छैन होइन। अब अरूको पछि लागेर त काम छैन, आफ्नो काममा फोकस गर्नुपर्छ, मलाई चाहिँ त्यही लाग्छ।
कलौटेसँग काम गर्दा सजिलो कि उहाँ दिनेशजीसँग काम गर्दा सजिलो?
दुवैसँग, उहाँसँग पनि हाम्रो कलर दाइसँग पनि।
जस्तै भोलि जोडीको रूपमा मानव एउटा भिडियोमा जस्तै कुनै डाइरेक्टरले चाहिँ तपाईँलाई भिडियो अफर दियो, जस्तै जोडीको रूपमा अब जस्तै कलौटे र उहाँलाई चाहिँ एकजना चुज गर्नु पऱ्यो भन्नुभयो भने चाहिँ कसलाई चुज गर्नुहुन्छ तपाईँले?
म त अब उहाँलाई चुज गर्छु नि।
किन
कलर त अब आफ्नो कलर बुढी छ, उहाँ त अब
कलौटेको बुढी भएको कारणले गर्दाखेरि उहाँलाई चुज गर्नु
उहाँ बरु बिचरा उहाँ एक्लो हुनु, सिङ्गल हुनुहुन्छ, बरु उहाँसँग अलि जोडी साउला कि भन्ने हो क्या।
लाइक कुरो
भनेपछि कलौटेसँग फिलिङ्स पनि आउन्न होइन, उहाँसँग चाहिँ अलिक फिलिङ्स आउँछ भनेर।
थिए होइन, दाइ हो नि, दाइसँग कहाँ फिलिङ्स आउनु हो दाइ तपाईँ चाहिँ?
अनि त्यो त कलौटेसँग फिलिङ्स आउन्न, उहाँसँग त आउँछ नि होइन, साथीसँग फिलिङ्स अलिकति बढ्छ होइन
होइन होइन, उहाँ त साथी हो। होइन होइन, त्यस्तो होइन, मैले त्यस्तो सोचेको छैन दाइ।
हो। भनेपछि अब तपाईँलाई अब जोडीको रूपमा उहाँले स्वीकार गर्न सक्नुभयो जस्तै एउटा भिडियोको हिसाबले, जस्तै तपाईँले चाहिँ उहाँलाई जस्तै अब रियल लाइफको जोडीकै रूपमा स्वीकार्नु पऱ्यो भने चाहिँ कतिको सम्भावना छ?
यो त भाग्यका कुरा हो न, मैले यसै भन्न सक्दिनँ होइन ऋतु। अब भयो भने भइहाल्यो, अब के गर्ने त होइन। जे होस्
अब ऋतु बस्नेतलाई पाउनु पऱ्यो भने चाहिँ भाग्यमानी ठान्नुहुन्छ, त्यसरी बुझ्नु पऱ्यो होइन।
होइन होइन, त्यो जोडी बाँडिनु चाहिँ भाग्यको कुरा हो। उहाँलाई पनि पाउने मान्छे पनि भाग्यमानी हो नि, एकदम मेहनती हुनुहुन्छ, राम्रो हुनुहुन्छ। अहिलेको बजारको एकदम चर्चित मोडल पनि हो होइन।
चलेको मोडल महानायिका हुनुहुन्छ।
बजारलाई अहिले म्युजिक इन्डस्ट्रीलाई जतिले जति प्रकारको कुरा गरे पनि चलायमान राख्ने काम चाहिँ गर्नुभएको छ, जसरी हुन्छ म्युजिक इन्डस्ट्रीलाई चाहिँ चलाइराख्नु भएको छ, त्यो चाहिँ एकदम खुसीको कुरा हो।
उहाँलाई त अहिले महानायिकाको उपनाम दिइसक्नु भयो, यो कुरा तपाईँ कतिको मान्नुहुन्छ?
नेपालमा चाहिँ कस्तो छ भने यो पद प्रतिष्ठा भन्ने कुरा चाहिँ कस्तो छ भने जो चलिरहेछ त्यसैलाई भन्ने हो क्या। महानायिका भन्ने कुरामा पनि दुई मत छैन, चलाइराख्नु भएको छ बजार होइन। घरि ट्याटु देखाउनुहुन्छ, घरि चाहिँ गीतहरू त्यस्तै प्रकारको गीत बनाउनुहुन्छ, मेहनत गरिराख्नु भएको छ।
घरि नाइटो छान्नुहुन्छ।
त्यही त सबै गरेर चलायमान बनाउनु भएको छ। महानायिका भन्दा पनि जे होस् बजार चलायमान बनाउनु भएको छ, त्यो चाहिँ राम्रो कुरा हो।
ऋतुले डान्स चाहिँ कति गर्नुहुन्छ? जस्तो तपाईँसँग गर्दाखेरि उहाँसँग डान्स गर्नु कम्फर्टेबल चाहिँ कतिको भयो?
अब यस्तो छ, गरिरहेछौँ, कोसिस गरिरहेछौँ। म पनि एकदम डान्समा पोख्त मान्छे होइन, अलिक गायन क्षेत्रको मान्छे, यता चाहिँ अलि डान्स अलिक कम नै गर्छु म होइन। अनि त्यो भएर हामी दुईजनाले ठिकै ठिकै गरिरहेछौँ, एभरेज राम्रै भइरहेछ।
अनि म त अझ यस्तो मैले जिन्दगीमा आजसम्म यस्तो डान्स पनि गरेको छैन है फेरि।
अब जस्तै अब
अब गाउँघरमा त डान्स क्लास हुँदैन होइन, त्यही पनि काठमाडौँ आएर यति नै मैले अलिअलि मैले चाहिँ सिकेको डान्स क्लास होइन, त्यही त्यहाँबाट चाहिँ मैले डान्स पनि गर्न क्लास पनि जानु छोडिदिएको छु। अब चाहिँ डान्स क्लास जोइन गर्छु, योभन्दा खतरा डान्स गर्छु भन्ने मलाई लागिरहेको छ अब चाहिँ।
तर राम्रो गर्नुभएको छ
भनेपछि राम्रो गरौँ, तपाईँलाई चित्त बुझे।
होइन। आज पनि जे होस् गर्नुभएको छ, दुःख गर्नुभएको छ बिचरा। अब अन्त घाममा तपाईँको यति जल्नु भएको थियो, काली भई भई पनि एकदम राम्ररी काम गरिदिनु भएको छ। आभारी छु म एकदम।
Thank you भन्न चाहन्छु। होइन उसले चाहिँ त्यस्तो डान्स सिकाएन, तपाईँ हाउगुर नगर्नु न यहाँनिर यार।
जस्तै अब ऋतुलाई मन पराउने दर्शकहरू र मन नपराउने दर्शकहरू पनि अब चकित पर्ने भयो कि होइन। जस्तै हिजो ऋतुलाई चाहिँ नेगेटिभ रूपमा देखिरहँदा फेरि आज रातो साडीमा होइन चलक्क अब एउटा मौलिक तिज गीतमा होइन नाच्ने अवसर पाउनुभयो होइन। यति बेलाको क्षणमा चाहिँ कसलाई सम्झिनुहुन्छ विशेष गरी?
कसलाई सम्झिने हो र हाम्रो चुप, अहिले मारिदिन्छु अहिले
कसलाई? सागरलाई सम्झिनुहुन्छ?
नै।
सम्झिनुहुन्छ।
यति बेला कसलाई सम्झ्यौ है भन त।
डाइरेक्टरलाई सम्झिनुहोस्।
जस्तै अब तपाईँलाई देखेर जल्ने धेरै हुनुहुन्छ कि होइन। अब यो कुरा गर्दाखेरि नगरौँ भनौँ, फेरि कुरा गर्न मन लागिहाल्छ होइन। अब अमेरिकामा पनि पुग्ने भयो कि तपाईँ भिडियो होइन, भनेपछि गुरुजी ढल्ने भयो अब तपाईँलाई देखेर।
पुग्छ पुग्छ पुग्छ। डल्ले भन्दा नि मैले भिडियो हालिसकेँ होइन, एउटा भिडियो हालेको छु मैले हाम्रो उसो र उहाँको र मेरो चाहिँ डान्स गरेको, सबैले चाहिँ राम्रो कमेन्ट पनि गर्नुभएको छ होइन। अनि अब त्यो मकैको भन्दा पनि यो गीत राम्रो रहेछ, यसमा अब के जस्तो के आउला जस्तो तिम्रो चाहिँ भनेर चाहिँ मान्छेले राम्रो कमेन्ट गर्नुभएको छ, त्यसमा म आफू खुसी छु भन्न चाहन्छु। र मलाई माया गर्ने, मलाई सपोर्ट गर्नेलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यति बेला नरेश गुरुलाई चाहिँ कतिको सम्झिनुहुन्छ?
कस्तो नरेश गुरुको उहाँ नरेशलाई चाहिँ म अब हृदयदेखि मेरो मनैदेखि म उहाँलाई चाहिँ भनौँ न सम्झिन चाहन्छु। अब जे जस्तो अवस्थामा भए पनि पहिला जे थियो त्यो सकियो त्यो कुराहरू, अब चाहिँ साथी साथी बनाएको छौँ हामी चाहिँ।
ए फेरि अझै साथी हो अहिले चाहिँ?
दाइ होइन, अस्ति हामी जोडेको थियौँ होइन, म पनि फेरि फर्केर आएँ राधा भन्दै थिएँ कि म के हो त्यो नसुन्नु के, मलाई खुसी लाग्यो त्यही हो।
ए फेरि जोडिनु टिकटकमा
होइन यस्तो नरेशजी चाहिँ होइन जति गाली गरे पनि जति नराम्रो भन्यो भने तर कहिले पनि नराम्रो वर्ड नबोल्ने, नराम्रो नभन्ने, तर त्यस्तो महान मान्छे क्या। मैले आजसम्म त्यस्तो मान्छे मैले जिन्दगीमा भेटिनँ होला क्या। र यस्तो बुझ्ने कि तर जे कुरा पनि हामीलाई सम्झाउने क्या है, सम्झाउने सपोर्ट गर्ने।
नरेशले।
मेरो त्यत्रो 3टा आइडी मेरो ब्यान्ड हुँदाखेरि उसले नै बनाइदिएको आइडी मैले अहिलेसम्म चलाइरहेको छु होइन, तर त्यो आइडी मेरो केही पनि भएको छैन क्या। हो त्यसमा चाहिँ म उहाँलाई धन्यवाद दिन चाहन्छु नरेशलाई।
जस्तै अब यति बेला तारिफ गरिहाल्नु भयो होइन, आज टक्क अब बेहुली जस्तै रूपमा सजिनु भएको छ। अब राधा कृष्ण भनेपछि त एउटा अब राधा कृष्ण जोडी त बुझिहाल्नुहुन्छ होइन। जस्तै अब कृष्णको रूपमा होइन, अब अलिकति जोडिहाल्नु लास्टको क्वेसन हो तपाईँलाई होइन, कृष्णको रूपमा दिनेश मुस्कानजी र नरेशजी बस्नुभयो भने चाहिँ कसलाई स्वीकार्नुहुन्छ?
म त नरेशलाई स्वीकार्छु नि।
हो र त्यति धेरै अलिक त्यति धेरै हुनुभयो
हो नि
ठिक छ, ठिक छ,
नरेशको
नरेश ल।
ल ठिक छ, ठिक छ।
पहिलाको हामी राधा कृष्ण हो नि त हाम्रो जोडी त। अब टिकटकबाटै हामीलाई चाहिँ उसले चाहिँ मैले उसलाई नै चिनाएको होइन त्यति बेला, सबैले हामीलाई चाहिँ राधा कृष्ण भनेर चिन्थे होइन। अब बिचमा हाम्रो केही खटपट आयो, म चाहिँ उसलाई चाहिँ मैले आफै साइड लगाएको है फेरि।
ए
कहाँ फिल्ममा आउनु म चाहिँ
भनेपछि अब फेरि नरेशसँग सम्बन्ध फेरि प्रगाढ हुन थालिसक्यो।
अब के थाहा हुन पनि सक्छ होइन, कसले देखेको हुन्छ त्यो त आफ्नो किस्मतमा त्यो भाग्यको कुरा हो नि त होइन। पहिला झगडा भयो फेरि के थाहा मिलन हुन्छ कि, त्यो त कसैले पनि देखेको हुँदैन त्यो कुराहरू चाहिँ,
दिनेशजी नर्भस हुनुभयो क्या?
हो र।
छैन म नर्भस, मैले सुनिरहेको छु
तपाईँहरूको यो माया प्रेम धेरै दिन टिक्ला जस्तो छैन है यहाँनिर। के के हो?
होइन। हाम्रो टिक्छ है, धेरै लामो जान्छ यो माया प्रेम।
धेरै लामो जान्छ। हो
अब जस टिकाउने प्रयास गरिरहेछौँ हामी चाहिँ, काम गरिरहेछौँ।
पक्कै पनि हाम्रो केही रमाइलो कुराकानी थियो। यति बेला हामी तिजको सुटिङमा छौँ। तपाईँलाई हामीले यो तिजको सुटिङको रिपोर्ट फुटेज पनि हामीले देखाउनेछौँ, रितुजी नाचेको पनि हामीले फुटेजमा देखाउनेछौँ र हामी कुराकानी अन्तिममा छौँ। र अन्तिममा चाहिँ यो गीत कहाँबाट कसरी आउँदैछ, हाम्रो दर्शकहरूलाई जस्तै हेर्न चाहने दर्शकहरूलाई कहिले आउँदैछ र कहाँबाट कसरी आउँदैछ यो कुरा भनिदिनु होला।
धन्यवाद। यो अब हाम्रो एकदम मेरो आदरणीय मामा दीपक विशी र बहिनी प्रशंसा सानुले गाउनुभएको गीत हो। यो गीत चाहिँ एकदमै मौलिक गीत बनाएको छ। मेरो दिनेश मुस्कान अफिसियल च्यानलबाट आउँदैछ, जसमा हाम्रो रितु र मेरो एकदमै राम्रो अभिनय देख्न पाउनुहुनेछ दर्शकले। पक्कै पनि यसपालिदेखि रितुलाई गाली गर्नुहुने छैन यो गीत देखेपछि। मेरो दिनेश मुस्कान अफिसियल च्यानलबाट आउँदैछ। सबैले चाहिँ माया गरिदिनु होला, हेरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
र रितुजी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
म पनि त्यही भन्न चाहन्छु, अब सबैले माया गरिदिनु होला, सबै साथ सपोर्ट गरिदिनु होला होइन। अब चाहिँ हामी चाहिँ मेहनतै गरेका छौँ होइन, त्यही भन्न चाहन्छु। र हाम्रो चाहिँ दिनेश होइन मुस्कान अफिसियल युट्युब च्यानलमा आउनेछ छिटै, सबैजनाले हेर्दै अब वेट गर्नु होला भनौँ न हाम्रो भिडियो हेर्नको लागि, छिटै आउँदैछ, सबैले माया गरिदिनु होला।
छिट्टै आउँछ, तिजको गीत हो। जे होस् भोलि पर्सितिर चाहिँ हामी रिलिज गर्छौँ, छिट्टै रिलिज गर्छौँ। दर्शकहरूले जतिजनाले हामीलाई हेर्नुभएको छ सबैजनाले देश तथा विदेशबाट हेर्नुभएका दर्शकहरूले माया गरिदिनु होला भन्न चाहन्छु। त्यही हो।
खुट्टामा निल चाहिँ परेको परेको नि तपाईँको?
निल होइन कस्तो कटकटी खाइरह यहाँ पुरै।
जस्तै यो गीतमा खुट्टा निल पऱ्यो आइया आइया भन्ने त छैन नि?
अय्यो अय्यो होइन यहाँ।
हुन्छ, तपाईँहरूको गीतले सफलता पाओस्, छिट्टै नै करोड कलम पुगेको देख्न पाऊँ। तपाईँहरूलाई सफलताको शुभकामना भन्दै आजको प्रस्तुति हस्, नमस्ते।
Thank you so much.
हस्, धन्यवाद। नमस्ते।